रास्वपाका कार्यकर्ताहरू स्कुल स्कुल छिरेर यता सानसाना नानी बाबुहरूलाई चाहिँ रवि लामिछानेको प्याम्पलेट देखाउँदै यो मान्छे कस्तो लाग्छ भनेर विचार सङ्कलन गर्न हिँडेका छन्। यो विचार सङ्कलन होइन, जियाद जन्माउने कुरा हो भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। रास्वपा समर्थकहरूको कुरा के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले झन्डा बोकाएको होइन भन्छ। उमेर पुगेका बच्चाहरू जो छैनन्, जो साना साना केटाकेटी छन्, जुनसुकै पार्टी होस्, झन्डा बोकाउनु गलत हो। खुलेर भन्न सक्छु, दिल खोलेर भन्न सक्छु, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, उमेर नपुगेका बच्चाहरू जो सानसाना छन्, जसलाई चाहिँ आफ्नो जिन्दगीमा के गर्नु थाहा छैन, के सही र के गलत आफ्नो मस्तिष्कले छुट्याउन सक्दैनन्, तिनीहरूलाई झन्डा बोकाउनु पनि गलत हो। रवि लामिछानेको फोटो देखाएर चाहिँ विचार सङ्कलन गर्नु पनि गलत हो। उनीहरूको दिमागमा सहकारी ठगलाई कारवाही गरेको अत्याचार हो है भनेर सिकाउनु पनि गलत हो। म यो कुराको जिन्दगीभर एडभोकेट गर्छु। बच्चाहरूलाई नचाहिँदो पोलिटिकल आइडियोलोजी हाल्नु गलत हो सरासर। तिमीहरू किन भन्न सक्दैनौ गलत हो भनेर? अनि तिमीहरू कसरी नयाँ भयो? पुरानोले जे गर्यो त्यही गर्छौ भने तिमीहरू नयाँ चाहिँ कसरी भयो? अथवा जे गल्ती गर्छौ, जे खराब कामहरू, जे कर्तुतहरू गर्छौ, त्यो पुरानाले गरे होइन भन्दै आफू पनि गर्छौ भने तिमीहरू कसरी नयाँ भयो? आफ्नो एउटा विचार छैन, सिद्धान्त छैन, मुला एउटा नीति पनि अरूको चोरेर लिएर आउँछौ। चोरेर ल्याउँदा पनि ठिक छ, जुन चाहिँ यो देशमा लागू नै हुँदैन। अनि तिमीहरू नयाँ कसरी भयो? बुद्धिमानी कसरी भयो? जान्नेलाई कसरी छान्यौ? हावा कुतर्क गरेर तिमीहरूलाई चाहिँ यो देश चलाउँछ जस्तो लागेको छ भने तिमीहरू ठुलो भ्रममा छौ, एकदम ठुलो भ्रममा छौ।